प्रचण्ड को हो त्यो? के अरे उसलाई चाहिँ एमाले सोध्यो तिमी हाल्छौ कि नहाल्ने भनेर, त्यो सोधिरहनु पर्छ। आफू चाहिँ आफूले क्लियर गर न कि त। माधव कुमार नेपाल को गार्जन हो त्यो उसको एमालेको, उसले सोध्ने हाल्छु कि नहाल्छु भनेर। के अरे प्रचण्डको प्राइभेट लिमिटेड कम्पनी हो एमाले, छाडा होइन त्यो, डामेर छोडेको साँडै हो त, होइन नि त त्यो त। एउटा रुल्स रेगुलेसनमा बस्नुपर्छ नि, संसदीय मूल्य मान्यता प्रक्रिया। ऊ त जङ्गली राजमै बस्न चाहन्छ नि त, उनीलाई त जङ्गलै मनपर्छ। किनकि 10 वर्ष जनयुद्ध गर्दाखेरि लुटी ल्याऊ भुटी खा, ब्याङ्क लुटेको, मान्छे लुटेको, मान्छे मारेको, त्यही स्वाद, मान्छे मारेको खुनको लतपतिएको अझै गएको छैन त्यो। जसरी प्रचण्ड पहिले मिलेर जान खोजेको थिए नि, म प्रधानमन्त्री हुन्छु, तपाईँ राजा बसिरहनुहोस् र अरू पार्टीलाई थुनिदिनुपर्छ भन्ने कुरा गरेको थिए। त्यस्तै फेरि राजा ज्ञानेन्द्रसँग प्रचण्डले जसरी अहिले घरि केपी ओलीसँग घरि देउबासँग गएर भेटेर जे पनि भन्छ नि सहमति गर्न खोज्छन्, र उनले दुई दुईपल्ट वीरेन्द्रसँग पनि गरेको सम्झौता, ज्ञानेन्द्रसँग पनि गरेको सम्झौता प्रचण्डले हेर्दा के देखिन्छ भने यिनले बरु राजालाई नै मन पराउँछन्। दोहोऱ्याइ दोहोऱ्याइ तपाईँ केमा, तपाईँ केमा सोधिरहनुपर्छ मान्छेले। एमसीसीको टेबुलेसन हुँदा पनि नाटकै गरेर हेर्नु यिनीहरूले। जब मेरो पदै जान्छ भनेपछि मात्र टेबुल गरे, नत्र त कति सन्की हेर्नु त। माओवादी जङ्गली राज हो त यो, जङ्गली राज त त्यहाँ संसदमा देखायो उनले। किनभनेदेखि 75 सालमा दर्ता गरेको कुरा 78 सालमा आएर त्यो पनि तिमीलाई महाअभियोग लगाइदिउँ भनेर छडी देखाएपछि बल्ल उनले टेबुलेसन गरे, टेबुलेसन गरिदिए भने त्यो प्रजातान्त्रिक तरिकाले टेबुलेसन गरेको छैन। उनले त डरबाट बन्दुकको धम्की देखाउनेहरूलाई बन्दुककै धम्की देखाएपछि बल्ल तिनले माने जस्तै भयो अहिले।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, यो एमसीसीले असाध्यै गिजोलो, अब हरेक दिन बैठक डाकिन्छ, त्यो बैठक पनि बस्न सक्दैन, वार या पारको टुङ्गो पनि लाग्दैन। राजनीतिक घटनाक्रमलाई कसरी निहाल्नु भएको छ डाक्टर साहब अहिले?
मैले त तपाईँलाई के देखेको छु भनेदेखि यो सभामुख अग्निप्रसाद सापकोटा सभामुख हुन्जेलसम्म एमसीसी पास हुन दिँदैनन्।
हजुर
पास हुने अवस्था आयो भने भोटिङ गर्नलाई ल्याङल्याङ गर्छन्, फेल हुने अवस्था पनि भोटिङ गराइदिन्छन् अनेक तरिकाले गरेर। त्यसैले हिजो
हजुर
बालकोट गएर शेरबहादुर देउपा र केपी ओली बिचमा एउटा एक बुँदे सहमति त भएको छ नि त। लोकतान्त्रिक शक्तिहरू एक भएर अघि बढ्ने, यो लोकतान्त्रिक शक्ति भने के त भन्दाखेरि जङ्गल पसेर राजनीति गर्नेहरू, जसले अहिले पनि नौलो समाजवाद, वैज्ञानिक समाजवाद, 21औँ शताब्दीको समाजवाद ल्याउनुपर्छ, बहुलवाद मान्दिनँ भन्दैछन्, अथवा जसले पुँजीवाद मान्दिनँ भन्छन्, जसले अहिले भाइरल भइरहेछ प्रचण्डजीको त्यो विजय कुमारलेको इन्टरभ्यू तपाईँले हेर्नुभयो भने मैले हिजो भर्खर सेयर पनि गरिदिएँ त्यो इन्टरभ्यूको के एउटा टिप्स छ। संसदीय व्यवस्था त मान्दै मान्दैन, पुँजीपतिहरूको व्यवस्था हो, सामन्तहरूको व्यवस्था हो, यो हामी मान्दैनौँ भनेर प्रचण्डले बोलेकै छन्। प्रचण्डको त शरीरभित्र त काहीँ न काहीँ त छ नि थिङ्किङ। त्यसैले जसले यो संसदीय व्यवस्था मान्दिनँ भनेको छ उसलाई त संसदलाई जसरी भए पनि पङ्गु बनाउनु पर्ने छ। हेर्नुहोस्, त्यो पङ्गु बनाउनको लागि एमसीसीको टेबुलेसन हुँदा पनि नाटकै गरेर हेर्नु यिनीहरूले।
हजुर।
किनभनेदेखि जब तपाईँलाई थाहा छ नि सभामुखले कुन बेलामा टेबुलेसन गरे त भन्दाखेरि सहमति भएर त गरेको होइन, सभामुखलाई कानुन मन्त्रीले दिलेन प्रसाद बडुले गएर उभि उभि भने म तपाईँसँग बसेर कुराकानी गर्ने फुर्सद छैन, तपाईँलाई दुईवटा अप्सन भयो, कुन मान्नुहुन्छ, कि तपाईँ टेबुलेसन गर्नुहुन्छ कि तपाईँमाथि महाअभियोग लगाउँ, दुईवटा मध्ये के गरौँ ल भन्नुहोस्, दुईवटा मध्ये एउटालाई रोज्नुहोस् भन्दाखेरि अनि लचक्क परेर अनि उसले अनि टेबुलेसन गरिदिनु भएको, एक स्टेप पार गरेर। तर अब के गर्छन् उनले, उनी कति सिल्ली पारेका छन् क्या, सभामुख सिल्ली पारेको हुन् त नेपालको संविधानलाई पहिलो कु गर्ने व्यक्ति यही सभामुख अग्नि सापकोटा हुन् भनेर तपाईँले बारम्बार भनिरहेको छु। अब हेर्नुहोस् त, परम्परा एउटा छ, ध्वनिमतले गर्नु भनेको छ, उसले अर्को के गर्छु भन्छन्, के गर्छु भन्छन्, ल्याङ ल्याङ गर्नु खोज्यो। अस्ति आकस्मिक रूपमा त्यही भएर
होइन डाक्टर साहब, सभामुखको काम त बैठक सञ्चालन गरिदिने हो, त्यो बैठकलाई अगाडि बढाइदिने हो। दलहरू नै आफैमा स्पष्ट छैनन् के गर्ने के नगर्ने भन्ने हो भने त्यो सभामुखले के गरिदिने हो र डाक्टर साहब त्यस्तो अवस्थामा?
तपाईँ फेरि तपाईँ सभामुखको पक्षमा बोल्दै हुनुहुन्छ।
मैले सभामुखको पक्षमा बोलेको होइन,
2075 साल के अरे असार महिनामै केपी ओलीले के अरे पठाएको हो, संसदमा पठाएको हो एमसीसी प्रस्ताव, भाइरल भएको छैन। अनि त्यो त खै टेबुलेसन गरिदियो त? सभामुखको काम त के थियो त? सभामुख काम त त्यही मैले के भनेको छु त अहिले होइन, त्यति सुन्नु, टेबल कसरी भयो?
टेबल त भइसक्यो नि डाक्टर साहब, टेबल भयो।
जब मेरो पदै जान्छ भनेपछि मात्र टेबल गरेँ, नत्र त कति सन्की हेर्नु त। माओवादी जङ्गली राज हो त यो, जङ्गली राज त त्यहाँ संसदमा देखायो उनले, किनभनेदेखि 75 सालमा दर्ता गरेको कुरा 78 सालमा आएर त्यो पनि तिमीलाई महाअभियोग लगाइदिउँ भनेर छडी देखाएपछि बल्ल उनले टेबुलेसन गरे, टेबुलेसन गरिदिए भने त्यो प्रजातान्त्रिक तरिकाले टेबुलेसन गरेको छैन। उनले त डरबाट बन्दुकको धम्की देखाउनेहरूलाई बन्दुककै धम्की देखाएपछि बल्ल तिनले माने जस्तै भयो अहिले। किनभने पदै जाने भएपछि बन्दुक बराबर भयो नि त, पद जाने भएपछि चाहिँ मान्ने होइन भने राजनीतिक संस्कार त छैन नि त उसँग त।
होइन, अब अहिले नि डाक्टर साहब, होइन अहिले चाहिँ दलहरूले स्पष्ट किता क्लियर नगर्दाखेरिको अप्ठ्यारो हो नि त। त्यहाँ सभामुखले त के गर्ने हो र? अब बैठक हरेक दिन आए
सुन्नुहोस्, तपाईँले सुन्नुहोस्, दलहरूले किता क्लियर गरे, हामी त इतिहासको विद्यार्थी हेर्नुहोस्, दलहरूले किता क्लियर नगरेको भए एमाले अथवा के अरे केपी ओलीले संसदमा प्रस्ताव त लान्थेनन् सरकारको प्रधानमन्त्री हुँदाखेरि। ऊ त किता क्लियर गरेरै गएको हो। तपाईँले हेर्नुहोस्, एउटा टेलिभिजनमा उहाँले इन्टरभ्यू दियो, म एमसीसीको पक्षमा छु, प्रचण्डजी एमसीको विपक्षमा हुनुहुन्छ भनेर केपी ओलीले भनिसकेपछि दोहोऱ्याइ दोहोऱ्याइ तपाईँ केमा, तपाईँ केमा सोधिरहनुपर्छ मान्छेले, सोध्दै पर्दैन नि त, भनिसकेको एकपल्ट।
होइन, एमाले त्यसो भए डाक्टर साहब, त्यसो भयो नि, यहाँ सुन्नु न, त्यसो हो भने
अनि किता क्लियर छैन भन्नुहोस्। हेर्नुहोस्, तपाईँले बरु किता क्लियर त को छैन भनेदेखि नि प्रचण्ड किता क्लियर किन भएन भन्नुहोस्। प्रचण्डले एकापट्टि चिट्ठी पठाउने, एकापट्टि चिठी पठाउने, 5 महिनाको टाइम दिनुहोस्, 4-5 महिना टाइम दिनुहोस्, म पास गराउँछौँ हामी भनेर टाइम दिने माग्ने, अनि अर्कोपल्ट फेरि नि पार्टीबाट निर्णय गराएर हामी त अब नगर्ने भन्ने मान्छे के दोधारी चरित्र हो नि त।
होइन, त्यही त मैले भन्न खोजेको। हजुर हजुर
एउटा मर्दको छोरा के हुन्छ भन्ने मान्छे भन्छ नि त, एउटा बोलीमा हुनुपर्छ।
हो, मेरो भनाइ पनि राजनीतिक दलहरू यसमा चाहिँ नि दोधारे छ।
फेरि राजनीतिक दल होइन, माओवादी के कस्तो एमाले, तपाईँले भने एमालेको नेतृत्व गर्ने अध्यक्षले नै भनेको मिडियामा आइसकेको छ।
एमाले पनि निर्णय गरेको छैन, एमाले पनि त
म एमसीसीको पक्षमा नभएको मैले किन दर्ता गरेर पठाउँथेँ भनेर भनिसकेपछि त अब यो
म होइन। अनि त्यसो हो भने किन स्पष्ट रूपमा माधव नेपालले त अझै माधव नेपालले के भन्दैछन् भने एमाले न भाले न पोथी चरित्र देखायो यो एमसीसीको मामिलामा, कि भोट हाल्छु भन्नु कि भोट हाल्दिनँ भन्नु, अनि यो तिमीहरू सत्ता पक्षको मात्र भनेर कहाँ हुन्छ भन्नु।
किन स्पष्ट त्यो एम सुन्नुहोस्, त्यो एम त के हो एमाले के अरे माधव कुमार नेपाल को गार्जन हो त्यो उसको एमालेको, उसले सोध्ने हाल्छु कि नहाल्छु भनेर। प्रचण्ड को हो त्यो के अरे उसलाई त्यो एमाले सोध्यो तिमी हाल्छौ कि नहाल्ने भनेर, त्यो सोधिरहनु पर्छ। आफू चाहिँ आफ्नो क्लियर गर न किता। एमाले माधव कुमार नेपालले आफ्नो किता क्लियर गर्नु पर्ने हाल्छु कि हाल्दिनँ भनेर, प्रचण्डले आफूले क्लियर गर्नु पर्ने हाल्छु कि हाल्दिनँ, हो पनि होइन पनि भन्ने, अनि अर्कालाई देखा चिरार गर्नु उसको सम्पत्ति हो र एमाले के अरे प्रचण्डको प्राइभेट लिमिटेड कम्पनी हो एमाले। एमालेमा त के गर्नुपर्छ भनेर त कतिपय कुरा गोप्य हुन्छ, भोट हाल्ने बेलामा हालिहाल्छ नि, भोटिङ गराएर हेर्नु पऱ्यो नि त। अनि अनिखेर उसले भन्यो, उसलाई त के छ भने प्रचण्डलाई र माधव कुमार नेपाललाई के छ भने एमालेलाई देखाएर चिनार गराउनु पाएदेखि अनि म भोट मागेर हेर यसो भनेको थियो भनेर भन्नु खोज्छन्, तर आफै जोइटिङ्ग्रे पाराको कुरा गर्छन्।
यो प्रचण्ड र माधव नेपालको त्यसो भने रणनीति के हो डाक्टर साहब यिनीहरूको?
हो प्रचण्ड र माधव कुमार नेपाल हो
सरकारमा बस्ने अनि त्यस पछाडि सडकमा कार्यकर्ता पनि उतार्ने, भोट पनि हाल्दिनँ, यो त संशोधन भन्ने, अनि गठबन्धन पनि छोड्दिनँ भन्ने, अझ यो के हो डाक्टर साहब यो चरित्र?
चिचीको पनि लोभ पापाको पनि लोभ भन्ने हुन्छ नि, चिचीको पनि लोभ पापाको लोभ भन्ने यस्ता, किनभने यिनीहरूलाई चुनाव खर्च बटुल्नु छ, सरकार छोड्नु भएन। मैले हिजो भर्खर के गरेको थिएँ नि, हेर्नुहोस्, गठबन्धन टुट्ने बित्तिकै 14 जना सांसदहरूको पद धरापमा छ, माधव कुमार नेपाल त्यसमा डराइरहेछन्। प्रचण्ड जस्तो गठबन्धन राखिराख्यो भने चुनाव खर्च अर्थमन्त्री मार्फत उठाइरहनु पाएका छन्। अब यो सबै कुराले गर्दाखेरि त्यो स्वार्थहरूले गठबन्धन, तर यो के गठबन्धन त एउटा के हो, नौटङ्की मात्रै भएको छ यो त। गठबन्धन वास्तवमा नौटङ्की मात्रै हो यो त। गठबन्धन के छ र अहिले भन्नुहुन्छ भनेदेखि गठबन्धन छैन अहिले। हेर्नुहोस्, मैले त के दिएको छु भनेदेखि अहिले गठबन्धन राखिराखेर प्रचण्डले चारवटा ल्याप्चे लगाएर म त तपाईँलाई पास गरिदिन्छु भनेर भने पनि, माधव कुमार नेपालले ल हामी पास गरिदिने भने पनि भोटिङ गर्ने बेलामा ट्याक्क क्रस गर्न सक्छन् है। त्यसैले अब यी छेपारा जस्तो रङ परिवर्तन गर्ने प्रचण्ड र माधव कुमार नेपाललाई तपाईँले विश्वास नगर्नुहोस्। प्रधानमन्त्रीलाई मैले भनिरहेको छु, प्रधानमन्त्रीले सहज रूपमा एमसीसी पास गराउनको लागि सहज बाटो खोजेको हो भने दुईटा विकल्पमध्ये माधव कुमार नेपाल र प्रचण्डलाई छोडेर एमालेसँग सहकार्य गरेर एमालेको दुईटा मागमध्ये एउटा माग पुरा गर्नु पर्यो। हेर्नुहोस्, तपाईँ पनि भन्दैछु, एमालेको दुईटा माग छ, कि त 14 जना सांसदहरूलाई निलम्बन गर्नु पर्यो, कि त सभामुखमाथि महाअभियोग लगाउनु पर्यो। दुईटा कुरा गरेको छ नि त एमाले त।
हजुर
अब यसमध्ये के हुन्छ भने 14 जना सांसदलाई उसले काङ्ग्रेसले भनेर त्यो निलम्बन हुन सक्दैन अथवा उनीहरूलाई हटाउन सकिँदैन, किन त्यो निर्वाचन आयोगमा एक किसिमको प्रक्रिया छ, सर्वोच्च अदालतमा अर्को किसिमको प्रक्रिया छ, त्यसलाई राजनीतिक शक्तिले छुन सक्दैन अब त्यो।
हजुर हजुर
तर सभामुखमाथि महाअभियोग लगाउनु त काङ्ग्रेसले पनि सक्छ नि त।
हजुर,
काङ्ग्रेस र एमाले भएर लगाइदियो भने एउटा सन्देश जान्छ, ऊ निलम्बनमा पर्छन् र त्यो निलम्बनमा परेपछि अनि बल्ल ऊ चाहिँ संसदीय प्रक्रियामा आउँछ एमाले। त्यस पछाडि एमाले र काङ्ग्रेस अथवा त्यो जसपाका केही मानिसहरू, अहिले तपाईँले कुरा गर्दै हुन्छ मोहन ठाकुरका मानिसहरू मिलेर एमसीसी पास गरे भइगयो होइन। अब तर यो पनि के छ भनेदेखि हिजो अलिकति कुरा सुरु भएको छ, लोकतान्त्रिक शक्तिहरू एक भएर जाने भन्ने कुरा गरिसकेपछि अब यसले के सन्देश दियो भनेदेखि एमसीसी जुन देशमा लोकतन्त्र छ त्यो देशमा त दिएको छ भन्ने कुरा ग्यारेन्टी हो फेरि है। जुन देशमा लोकतन्त्र छ, विश्वमा जतिसम्म 45, 40, 45 दिएको छ नि, लोकतन्त्रलाई मान्छु, नेपालको सन्दर्भमा बहुलवादलाई मान्छु भन्नेले मात्रै पाएको अथवा पुँजीवादलाई मान्छु भनेको कारणले मात्रै नेपालले पाएको। उसको 20वटा इन्डिकेटरहरूमध्ये एउटा त
होइन त्यो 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 ब्याकग्राउन्डमा जानु परेन डाक्टर साहब, त्यो अब ल्याएर संसदमा हालिसके पछाडि अब यो कसरी लियो भन्नेमा परेन।
होइन, त्यो सुन्नुहोस् न, सुन्नुहोस्,
मुख्य कुरा दलहरूको चरित्र क्या, यहाँ अहिले खास गरी माओवादी र समाजवादीको चरित्र।
होइन संसदमा हो, त्यो दुइटैको चरित्र एउटा उत्तर कोरिया एउटा चिनको सिद्धान्तको लाई आफ्नो केमिस्ट्रीसँग मिलाउन खोज्ने भएकोले उनीहरूले एमसीसीको विरोध गरेको त प्रष्ट भइसक्यो। मैले के भन्छु भने हो, तपाईँहरू चाहिने सिद्धान्तलाई अवलम्बन गर्न चाहनुहुन्छ अथवा 21औं शताब्दीको साम्यवाद ल्याउन चाहनुहुन्छ भने तपाईँ एमसीसीको विरोध गर्नुहोस्, उहाँको हक छ, किनभने उहाँ त वामपन्थी विचारधाराको मान्छे हो नि त। वामपन्थी यो एमसीसीले वामपन्थी विचारधारालाई अगाडि बढ्न रोक्छ, किनभने यसले स्वीकार गरेको छ बहुलवादलाई भनेर। अब त्यसो भए तपाईँ वामपन्थी सिद्धान्त नै नेपालमा ल्याउन खोज्नुहुन्छ अथवा सिजिपिङको नीति नै ल्याउन खोज्नुहुन्छ भने तपाईँ यसको विरोध गर्नुहोस्। त्यसैले जो जो वामपन्थीहरू छन् उनले विरोध गरेर मैले आपत्ति जनाएको छुइनँ, तर एकातिर हामी पास गर्छौँ भन्ने वामपन्थीहरू अर्कोतिर फेरि कार्य, त्यो चाहिँ मलाई त्यो प्रवृत्ति चाहिँ दोधारे प्रवृत्ति, दुई जिब्रे प्रवृत्ति, यो चाहिँ ढुलमुले प्रवृत्ति, यो चाहिँ मलाई मन नपरेको। नत्र म प्रचण्डले सुरुदेखि विरोध गरेको त विरोध गर्छु। मैले सुरुदेखि 3 वर्ष अगाडिदेखि किन एमसीसीको सपोर्ट गर्दैछु भनेदेखि एमसीसीले बहुलवादलाई स्वीकार गर्नुपर्छ भनेर लेखेको छ। नेपालको संविधानमा 2072 संविधानमा बहुलवाद राख्नु हुँदैन भनेर माओवादीहरूले उखर माउलो लगाएका थिए। सुशील कोइराला नै हुन् यस्तो व्यक्ति जसले यो नराखे भने म हुँदैन भनिसकेपछि एउटा अडिग लिएपछि काङ्ग्रेसले त्यो बहुलवाद राख्न लगाएको हो। यसपालि एमसीसीलाई पास हुन नदिएर काङ्ग्रेसले संविधानमा राख्न लागेको बहुलवादलाई धोती लगाउन खोज्दैछन् प्रचण्डहरू। यो कुरा काङ्ग्रेसीहरूले बुझ्नु पर्यो नि, अथवा नेपालका लोकतान्त्रिक शक्तिले बुझ्नु पर्यो कि प्रचण्ड एन्ड कम्पनी अथवा नेपालको वामपन्थी एन्ड कम्पनी अथवा नेपालको साम्यवाद चाहनेहरू अथवा वैज्ञानिक समाजवाद चाहनेहरू बहुलवाद मान्दैनन्, पुँजीवाद मान्दैनन्। त्यसैले उनीहरूको चक्रव्यूहमा सिङ्गो नेपाली जनताहरूलाई म के अनुरोध गर्छु भनेदेखि जसले साम्यवाद ल्याउन खोज्छ, तपाईँ ठिकै छ माओवाद ल्याउन खोज्ने हो भने तपाईँ एमसीसीको विरोध गर्नुहोस्। प्रचण्डले के भन्छ, हाम्रो आन्दोलन त जारी छ भन्छन्। फर्स्ट स्टेज मैले यो थर्ड स्टेपको आन्दोलन भन्दैछु नि, माओवादीले जङ्गलमा बसेर 10 वर्ष गरेको जनयुद्ध पहिलो फेजको थियो, दोस्रो फेजमा शान्ति वार्तामा आएर उनीहरूले संविधानसम्म ल्याए, त्यो दोस्रो फेजको भयो। अहिलेको यो आन्दोलन माओवादीकै साम्यवाद ल्याउने अथवा वैज्ञानिक समाजवाद ल्याउने तेस्रो चरणको आन्दोलन हो यो। यो आन्दोलनमा उसले के गर्नु परेको छ भने अमेरिकासँग भिड्नु परेको छ, यहाँको जनतासँग भिडेको छैन।
डाक्टर साहब, अमेरिकासँग भिड्ने भएदेखि त पत्रै लेख्दैन त्यो होलान्, म पारित गराउँछु भन्दैन त्यो होलान्, अझै पनि स्पष्ट रूपमा हुँदैन है भन्या त छैनन् नि, संशोधन भए हुन्छ पनि भन्नेमा दिशामा छन् नि त।
होइन, त्यो सुन्नु न, त्यो त आफ्नो आफ्नो व्यक्तिगत ज्यानको सुरक्षाको लागि उसले त्यसरी बोलेको। उसको रणनीति के छ भने तपाईँलाई मैले पहिले पनि भनेको छु, माओवादीको रणनीति के, माओवादी भन्दा पनि माओवादीको त धेरै मान्छेहरू कमिटीको मान्छेहरू यसलाई रद्द गरिदिउँ, क्यान्सलै गरिदिउँ भन्ने छ। प्रचण्डको के छ भनेदेखि एक दुईवटा बुँदाहरू चेन्ज गराएर भए पनि मैले केपी ओलीको सेखी झार्नुपर्ने छ भने उसलाई केपी ओलीलाई सेखी झार्नु मात्रै हो र एमसीसीको ल्याङ ल्याङ गरिराख्ने टाइम डेट के अरे सारिदिने र डेट एक्सपायर भइसकेपछि अनि अमेरिकाले आफैले फर्काएर लैजाओस्, हामीले चाहिँ लिन्न भनेको छैन है भन्ने पारेर आफ्नो ज्यान बचाउने मात्रै उपाय उसको हो।
अब अहिले त प्रतिष्ठाको विषय बनिसक्यो, प्रधानमन्त्री चुप बस्नु भएको छैन, एनी how यो चाहिँ नि हुँदैन भनेर चाहिँ लगाइराख्नु भएको छ।
कसको?
चाहे गठबन्धन रहोस् वा नरहोस् भन्ने दिशामा निरन्तर त्यो सघन रूपमा जसरी छलफल अगाडि बढाएको छ, त्यसले त अमेरिकाले फिर्ता लगे लैजाओस् भनेर टार्न खोजेको नीतिबाट अगाडि बढ्न खोजेको त देखिँदैन
त्यो उनको त्यो नीति हो। तपाईँले एउटा कुरा भन्छ, यदि गठबन्धन गए जाओस् भनेर मन्त्री हटाउनुहोस् न, खोइ त लाज लाग्दैन, नक्चराहरू होइन यिनीहरू।
भनेको। त्यसो भए
सरकारले हेर्नु टेबुलेसन हुन दिँदैनौँ भनेको थियो उनीहरूले, टेबुलेसन भयो।
होइन, अनि टेबुलेसन भयो भने हामी सरकारमा बस्दैनौँ भनेको थिए, तिनीहरूको बोली कहाँ फेरियो त फेरि?
पास भयो भने बस्दैनौँ भन्न थालेको छन् अहिले।
अब पास भयो भने बस्दैनौँ भन्छन्, अब फेरि भोलि पर्सि लागू भयो भने फेरि बस्दैनौँ भन्लान्। फेरि समग्रमा जनतालाई ठग्नको लागि, सत्तामा बसेर लुट्नको लागि आएका मान्छेहरूलाई त वामपन्थीहरू त लुट्नै आएको रहेछ भने देखिसक्यो त दुईवटा चरित्रको। तपाईँले हेर्नुहोस् न, म अहिले गाउँ गएर आएँ, तराईमा गएर आएँ, तराईमा मलाई के भन्छ भनेदेखि नि त्यहाँ गरिब दलित सुकुम्बासीहरूसँग भेटेर आएँ। जब उनीहरू कोही माओवादी थिए, कोही एमाले थिए, होइन, कोही कम्युनिस्ट, देश कम्युनिस्टहरू थिए।
हजुर
अनि सामन्तहरूले के भन्थ्यो अरे उनीहरूलाई भन्दाखेरि सुन्नुहोस् कस्तो रोचक घटना। सामन्तहरूले के भन्थ्यो भने त्यहाँको धनीमनीहरू सामन्त जमिनदारले, ए यी गरिब गुरुबा सब छैन, सुकुम्बासी सब, यी दलित सब, यी सब कम्युनिस्ट छे होइन, यिनीहरू सबै कम्युनिस्ट हुन्, यी सबै कम्युनिस्ट हुनै जन्मेका हुन् भन्ने किसिमले उनीहरूलाई हेप्थ्यो अरे।
हजुर
कम्युनिस्ट भनेको खतमै हो भन्थ्यो अरे। जब चुनाव आयो नि, अनि त्यही सामन्तहरू बरु पैसा दिएर भए पनि त्यही कम्युनिस्टको पार्टीबाट टिकट लिएर उठ्दिने।
हजुर।
अनि त्यो जो पहिले कम्युनिस्ट भएर लागिरहेछन् ती गरिब गुरुबाहरू, उनीहरूसँग पैसा छैन। अनि प्रचण्डले पनि, माधव कुमार नेपालले पनि कसलाई खोज्ने भन्दाखेरि को छ सामन्ती, जसले जिन्दगीभर कम्युनिस्ट शासनको विरोध गर्यो, कम्युनिस्ट सिद्धान्तको विरोध गर्यो, त्यसैलाई ल्याएर टिकट दिएर फेरि मेयर उपमेयर अथवा वडा अध्यक्ष बनाइरहेका छन्। हामी त जहीँको त्यहीँ भनेर त्यहाँको दलितहरूले र गरिबहरू सुकुम्बासीहरूले भनिरहेका छन्। यो भनेपछि त सिद्धान्तको लागि गरेको रहेछ माधव कुमार नेपालले र प्रचण्डले त।
डाक्टर साहब, सिद्धान्तको लागि भन्ने हो भनेदेखि त हिजोको प्रधान शत्रु हो नि काङ्ग्रेस त माओवादीको, त्यस कहाँ गएर ट्याप्प मिले होइनन्।
तपाईँ सुन्नुहोस्, त्यो सुन्नुहोस्, त्यो सुन्नुहोस्, त्यो भने तपाईँले भने सुन्नुहोस्, तपाईँले भनेको कुरा चाहिँ के भनेदेखि कहिलेकाहीँ संसदीय व्यवस्थामा अङ्कगणित पुऱ्याएर सत्तामा पुग्नको लागि त्यहाँ जितेर आउनेहरूसँग अङ्कगणित हिसाबले दिनुपर्ने अवस्था हुन्छ।
सिद्धान्त त त्यहाँ छैन डाक्टर साहब, यहाँ त स्वार्थ हुन्छ। सत्तामा जहिले पनि सिद्धान्त हेर्दैनन्, सत्तामा स्वार्थ हेर्छन्
आखिर तपाईँले हेर्नुभयो भने
होइन। त्यसो हो भने त डाक्टर साहब, यो सरकारले कार्यक्रम ल्याउन खोजेपछि यो सरकारले अब अगाडि बढाउने भयो, हामी लाग्छौँ भन्नु नि त। एउटाले एउटा बोल्छ, अर्कोले यो हुँदैन भन्छ। मन्त्रीहरू चाहिँ नि अब यो कोही मन्त्री सरकारमा भएकै विरोध गर्ने दलका कोही मन्त्रीहरू होइन यो त पारित गर्नुपर्छ भन्छन्, कोही मन्त्री हुँदैन है खबरदार बरु म हिँडिदिन्छु भनेर हिँड्छन्। कस्तो लथालिङ्ग ताल भयो नि।
सैद्धान्तिक भन्दा छाडातन्त्र हो क्या त्यो चाहिँ। नेपालका एउटा अर्थमन्त्री भन्ने के नाउँ हो मलाई थाहा छैन, बिर्सियो है। हाम्रो अहिलेको अर्थमन्त्री जनार्दन शर्मा, हेर्नुहोस् त कति छाडा अर्थमन्त्री छाडा भएर यहाँनिर उसले पेस गर्ने भनेर यहाँ सभामुखले सूचना निकालेको छ, अनि आफू चाहिँ त्यहाँ पेस गर्न जानुपर्छ भनेर उतातिर बागलुङतिर कतातिर हिँडिदिएको छ।
अहिलेको वर्तमान जनार्दन शर्मा।
छाडा होइन त्यो, डामेर छोडेको साँडै हो त, होइन नि त त्यो त। एउटा रुल्स रेगुलेसनमा बस्नुपर्छ नि, संसदीय मूल्य मान्यता प्रक्रिया। ऊ त जङ्गली राजमै बस्न चाहन्छ नि त, उनीलाई त जङ्गलै मनपर्छ। किनकि 10 वर्ष जनयुद्ध गर्दाखेरि लुटी ल्याऊ भुटी खा, ब्याङ्क लुटेको, मान्छे लुटेको, मान्छे मारेको, त्यही स्वाद, मान्छे मारेको खुनको लतपतिएको अझै गएको छैन तिनीहरू। त्यो भनेपछि उनीहरू के भने डाङडुङ गर्ने, भाटभुट पार्ने र सत्ता कब्जा गर्ने, चुनाव आवधिक निर्वाचन नचाहने प्रवृत्तिका यी अर्थमन्त्री जसले संसदीय मर्यादाको यसपालि लात हाने, यसपालिको अवस्थामा उनी एब्सेन्ट भइदिएर त्यहाँ नबसेर योभन्दा अगाडि कि त राजीनामा दिनुपर्छ। एउटा हुन्छ क्या, नैतिकता हुन्छ क्या। तपाईँले हेर्नु भने बरु त्यो पञ्चायतकालमा खेलकुद मन्त्रीले एकपल्ट केशवबहादुर विष्टले त्यो रङशालामा मान्छे मरेपछि उसले राजीनामा दिएको थियो क्या, बरु उसँग नैतिकता छ क्या। यो अर्थमन्त्री त एउटा माओवादीको एउटा जिलो राम्रो भनेको त मन्त्री भनेपछि त रालै सिगान चुगाएर पनि त्यहाँ पस्न खोज्दो रहेछ जस्तो लाग्यो मलाई त। होइन, मन लाग्दैन भने टेबुलेसन गरिदिनु भने राजीनामा ठोकेर हिँड्दिनु नि, नैतिकता।
अब डाक्टर साहब त्यो मात्र होइन नि,
अनि हामी भन्थ्यौँ ओहो महान, हामी जहिले पनि मान्थ्यौँ। हेर्नुहोस्, मलाई माओवादी सिद्धान्त मन नपरेको होइन, सिद्धान्त मान्नेहरूलाई हामीले सम्मान गर्नुपर्छ, किन सबैले आफ्नो आफ्नो सिद्धान्त मान्ने अधिकार सबैलाई छ। तर सिद्धान्त मान्ने अधिकार हुँदाखेरि छ भन्दैमा संसदीय मूल्य मान्यता प्रक्रियालाई माओवादको प्रक्रियामा लाने अथवा संसदीय प्रक्रियामा नबस्ने, अनुशासनहीन काम गर्ने अनि मन्त्रीमा टिकिराख्ने भने यो त चरित्रहीन अथवा त्यसलाई के भने त्यो राजनीतिक चरित्रै नभएका मान्छेहरू भन्ने खालको देखियो क्या एउटा।
अब यसमा यस्तो हुन्छ कि हुँदैन डाक्टर साहब, यो त दलीय व्यवस्था भयो, दलले त नगर्ने भनेको छ, त्यो भएपछि दलका मन्त्रीले त्यही आधारमा नगरेका हुन् कि भनेर बुझ्न सकिन्छ कि सक्दैन?
सुन्नुहोस्, दलीय व्यवस्था हो, तर तपाईँले भन्नुभयो नि त कसैले सपोर्ट गरिरहेछन्, कसैले विरोध गरिरहेछन्, जे पनि छाडातन्त्र हो।
त्यो त रामकुमारी झाँक्रीको, प्रेमबहादुर आलेको भोइसहरू त हेर्नु भएकै होला नि त।
अनि त्यसले गर्दा के देखिन्छ भनेदेखि छाडातन्त्र भयो नि त्यो त, छाडातन्त्र भयो क्या। यो विशेष गरेर उनीहरूले बोलिरहेको छन्, धन्न ऊ पनि उनीहरू चाहिँ अलिकति ब्याकग्राउन्ड के पऱ्यो भनेदेखि नि माओवादीको ब्याकग्राउन्ड आकार नभएकोले जङ्गली त्यो द्वन्द्व गरे नगरे भने यो माओवादीको ब्याकग्राउन्ड आकार त जङ्गली शासन अझै पनि चाहन्छ जस्तो लाग्छ मलाई त्यो।
तपाईँले हेर्नुभयो भने त्यो रुसको तपाईँले हेर्नुहोस्, मैले तपाईँलाई पहिले पनि के भनेको छु भने रुसले अहिले युक्रेनमाथि जुन गरेछ नि, रुस यताउता गरेको डाङडुङ हान्नु गइहाल्छ क्या। रुसलाई झगडा गऱ्यो भने रुसले हान्न पुगिहाल्छ।
यो एमसीसीमा कसरी लागु भयो डाक्टर साहब?
माओवादी त्यही हान्ने डाङडुङ गर्ने त्यो कार्यकर्ता को को बाहिर आएको थियो त? सबै माओवादीको त छन् त्यो अगाडि गएर हेर्ने। अहिले अस्ति कसलाई के लाग्यो भनेर बिना बिना
गिदी निक्ल्यो बिचरा, गिदी निक्ल्यो भन्ने आएको छ डाक्टर साहब टाउकोबाट।
त्यही त मरेको छैन, मरेको छैन नि त। अनि हार्दिक श्रद्धाञ्जली भनेर त्यही माओवादी कार्यकर्ताले हालिरहेछन्। फेरि
त्यो नबुझिकन हाल्यो होला नि।
के गरेको त्यो नबुझेको होइन, त्यो पनि त त्यो त नबुझेको आफ्नै साथी मरेको छ कि छैन खबर नराख्ने मान्छेलाई
प्रश्न त्यहाँ होइन डाक्टर साहब, प्रश्न कहाँनिर हो भने
के भन्छ हेर्नु। त्यही प्रहरीले अहिले उसलाई ब्लड डोनेसन गर्दैछ, ब्लड दिइरहेको छ,
अब बाँच्दै पनि छन् होइन, बाँच्दै पनि छन्। तर एउटा कुरा नि डाक्टर साहब, होइन डाक्टर साहब सुन्नु न, जस्तो
त्यही बाटै छन्, उसलाई बचाउन प्रयास त्यही प्रहरीले त्यही सरकारले त्यसलाई बचाउने प्रयास गरिरहेछन्। तर माओवादीहरू यो चाहिँ मर्दै हुन्छ भनेर खोजिरहेछन्। यस्तो कहीँ गर्ने हो त?
जस्तो जस्तो डाक्टर साहब सुन्नु न, प्रधानमन्त्रीले यसलाई प्रतिष्ठाको विषय बनाएर अगाडि बढाउन चाहेपछि यदि प्रधानमन्त्रीले त अब सघन रूपमा नेकपा एमालेसँग वार्ता,
यो मानवता भन्ने छैन। तपाईँले फेरि प्रतिष्ठा भन्ने भन्नुभयो नि, प्रतिष्ठा बनाएकै होइन। योभन्दा अगाडिका मन्त्री कसले प्रधानमन्त्री कतिवटा फेरिसक्यो, सबै प्रधानमन्त्रीमा हुँदै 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 आएकोले अरूले दिएको दायित्वलाई
अरूले त चाहँदै चाहेनन् नि डाक्टर साहब, चाहँदै चाहेनन् नि त अरूले।
कसरी नचाहे 2075 सालमा कसरी दर्ता हुन पठाएको थियो?
76 साल असार 30 गते केपी शर्मा ओलीले दर्ता गरे, तर उनलाई त्यो उनकै दलभित्र साथ थिएन नि त।
हो
त्यसमा पनि झलनाथ खनालको नेतृत्वमा एउटा कार्यदल बन्यो, त्यो कार्यदलले हुँदैन भनेपछि रोकिया रोकिया गरे हो नि त।
होइन, नभए सुन्नुहोस् न, सुन्नुहोस् न, त्यो उसले हो भने तर यिनीहरूले त सभामुखको काम त के थियो त? टेबुलेसन गर्दै गयो त्यहाँ बहस हुन्थ्यो नि त। हामीले अहिले यत्रो सडकमा आन्दोलन गर्नु पर्दैन थियो, एउटा मान्छे गिदी निक्लिनु पर्ने स्थिति हुँदैन थिएन। हामी त अहिले मात्रै के भन्छ, अब एमसीसीको बारेमा बाहिरबाट हामीले बोल्नुभन्दा हाम्रो सभासदहरूले दुधको दुध, किन हामीले भोट दिएर पठाएको जनप्रतिनिधिहरू सभासदहरू भएको छन्, सांसदहरू छन्, उनीहरूले सही रूपमा संविधानमा भएका व्यवस्था अन्तर्गत रहेर अथवा ऐन कानुन जुन बनाएका छन् उनीहरूले प्रतिनिधि सभा सम्बन्धी त्यो व्यवस्थामा रहेर छलफल गर्नेलाई छलफलमा भाग लगाएर अनि भोटिङ गरिदिने, पास भए हुन्छ, नभए पनि म फेरि हेर्नु नभए पनि यो खराब भयो भन्दिनँ।
अब नि डाक्टर साहब, त्यसा चाहिँ मैले जिज्ञासा राख्दा के भन्छन् भने यो त दलीय व्यवस्था हो, दलले स्पष्ट रूपमा हामी यसको विरुद्धमा छौँ भनेर निर्णय गरौँ भने ती सबैजनाले विरुद्धमा जाने, दलले स्पष्ट रूपमा समर्थनमा छौँ भनौँ भने ती सांसदहरू सबैले समर्थनमा जाने हुन्छ। त्यही भएर यो पटक पटक बैठक स्थगित गर्नुको मूल कारण पहिला दलबाटै पोजिसन क्लियर गराउँ भनेर गरिएको पनि भन्छन् नि त।
त्यो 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 कुरा गलत हो। अब दलबाट संसदमा आइसके दलले जेसै गरोस्, दलको लागि कुरेर 10 वर्ष बस्ने हो त? दलले होइन, संसदमा दलले त सानो भोट हाल्ने बेलामा अगाडिसम्म गरिसक्नु पऱ्यो नि त।
यो त दलीय व्यवस्था हो नि त डाक्टर साहब।
संसदहरूले जब भोट हाल्ने बेला हुन्छ नि, भोट हाल्ने बेलाभन्दा अन्त के अरे अगाडि नै दलीय व्यवस्थामा दलहरूले आफ्नो बाटो क्लियर गर्नु पऱ्यो। घरि
अब डाक्टर साहब बाटो क्लियर गरेन, माओवादी समाजवादीले ढुलमुले चरित्र देखाए, सरकारमा पनि छोड्दिनँ भनौँ, त्यहाँ खबरदार पास भयो भनेदेखि त हामी बाहिरिन्छौँ है, फेरि फिर्ता लिन्छौँ भनौँ। त्यो अवस्थामा नेपाली काङ्ग्रेसले चाहिँ कस्तो के गर्नुपर्छ? अब एमालेलाई साथ लिएर अगाडि बढ्नुपर्छ कि होइन? किनभने यो यदि गठबन्धन माओवादी र समाजवादीले चाहेनन् भने हामीले यो छोडिदिउँ, ल म राजीनामा गरिदिन्छु, म छोडिदिन्छु, अब मेरो नि त यो अब रहेन, तपाईँहरू ल के के गर्नुहुन्छ गर्नुहोस् भन्न सक्छ कि सक्दैन?
तिनवटा कुरा गर्नु पऱ्यो। सबभन्दा पहिले त अर्थमन्त्रीले दुईपल्ट धोका दिए, किन एउटा मर्यादा हुन्छ, अर्थमन्त्रीले पेस गर्नुपर्ने पहिले अर्कोले पेस गर्यो, दोस्रोपल्ट पेस गरेर एब्सेन्ट बस्यो। यो दुईवटा कारणले अर्थमन्त्रीलाई, त्यही दुईवटा कारण देखाएर अर्थमन्त्रीलाई प्रधानमन्त्रीले हटाइदिनु पऱ्यो। पार्टीको पहिले पछि हुँदै जान्छ, अर्को पहिले
प्रधानमन्त्रीले पार्टीको त कसरी हटाउन सक्छन् पार्टीबाट सिफारिस नआएसम्म?
उसले अर्को दियो भन्नुपर्छ, मलाई सहयोग गरेन मैले हटाइदिएँ, तब अर्को ल्याऊ कोही मान्छे भन्नु पऱ्यो, तिम्रो कोटा हो तिमी अर्को मान्छे ल्याऊ, तर यसलाई चाहिँ म राख्दिनँ किन मलाई दुईपल्ट यसले धोका दियो। यो अर्थमन्त्री जनार्दन शर्मा भन्नेले दुईपल्ट धोका दियो मलाई। प्रधान सरकारको जुन पेस गर्नुपर्ने भूमिकामा ऊ बाहिर बाहिर घुमिदिएर अलिकति भनौँ न एउटा एक किसिमको त्यो दामेको साँडे जस्तो छाडा भयो, यसलाई चाहिँ अब हामी राख्दैनौँ, अर्को त कसैलाई दे भनेर भन्नु पऱ्यो, उसलाई चाहिँ हटाइदियो, उसको अधिकार त छ नि त।
होइन, त्यो जो आए पनि त्यही गरिहाल्छन् नि, त्यो दलले समग्रमा निर्णय गरेपछि त
सुन्नुहोस् एउटा कुरा भन्छ, सुन्नुहोस् न, ठिकै छ, तर त्यो गरिसकेपछि के हुन्छ भने एउटा के संसदीय मर्यादाको पालना भयो है, प्रधानमन्त्री शासन प्रणालीको सरकारको त्यो पालना भयो एउटा देखिन्छ एउटा। दोस्रो के हो भनेदेखि, दोस्रो भनेको गठबन्धन मान्दैनन् भन्ने मान्दैनन्, सभामुखले भोटिङमा लगिदिनुपर्छ। यदि भोटिङमा लग्न चाहँदैन, जुन परम्परा अनुसारको भोटिङमा लान चाहँदैनन् र उनले त्यहाँनिर काइते पारा गर्छन् भनेदेखि सभामुखमाथि महाअभियोग लगाइदिइहाल्नुपर्छ। त्यो
कसले दर्ज गर्ने? सत्तारूढले त गर्दैन, प्रतिपक्षले पुग्दैन।
हिजो भर्खर त कुरा भएको छ, लोकतान्त्रिक शक्तिहरू एक हुनुपर्छ भनेपछि को त भन्दाखेरि जङ्गली राजबाट आएका 10 वर्ष जनयुद्धमा आएकाहरूलाई बाहेक राखेर अरू एक भएर गरौँ भन्न खोजेको भन्दाखेरि त एमाले अथवा मोहन ठाकुरको ग्रुप अथवा
एमाले त आफ्नो उसले त यसलाई अहिले एमसीसी प्रधान उसको मुद्दै होइन, उसको प्रधान मुद्दा त सभामुखलाई हटाउने अनि त्यसपछि 14 जना सांसदहरूलाई पदमुक्त गराउने।
होइन, त्यही कुरा त अब तपाईँले भनेकै कुरामा म सुन्नु न, त्यही तपाईँले भनेकै कुरा त मैले गरिरहेको छु। सभामुखलाई हटाउनुपर्छ कि त 14 जना गर्नुपर्छ भने 14 जना गर्न सरकारले सक्दैन, तर सभामुखलाई हटाउनको लागि त काङ्ग्रेसले सहयोग गर्न सक्छ नि त। अनि त्यही भएर मैले यो सभामुखलाई एमालेसँग मिलेर महाअभियोग लगाएर निलम्बन गरिदिनुपर्छ, त्यस पछाडि आगे पास भए पनि नभए मतलब भएन। तर के भने सभामुखले किन संसद पनि चलाउनु पर्छ। तपाईँले एउटा कुरा विचार गर्नु त, त्यही प्रचण्डले के भने, त्यही माधव कुमार नेपालले के भने, सर्वोच्च अदालत धेरै दिनसम्म ल्याङ ल्याङ भयो, अवरोध भयो, त्यही भएर हामीले महाअभियोग लगायौँ भन्छन् भनेदेखि संसदमा पनि धेरै दिनसम्म ल्याङ ल्याङ भयो सभामुखको कारणले, त्यही भएर हामीले सभामुखलाई महाअभियोग लगायौँ भन्ने कुरा त्यही काङ्ग्रेसले त्यही फेरि एमाले पनि भन्न सक्छ। त्यसले यो अहिलेको हिजोको
अब आजसम्मको घटनाक्रमले नि डाक्टर साहब तपाईँ के देख्नुहुन्छ? अब काङ्ग्रेस र एमाले मिल्छन् कि यही गठबन्धनले एमसीसी पनि पारित गर्ने, गठबन्धन पनि नटुट्ने दिशामा गएको छ है त्यो घटनाक्रम पनि भन्ने कुराहरू आएको छ, के देख्नुहुन्छ अब?
होइन, त्यो चाहिँ के भने ललिपप खुवाएको मात्रै हो। एकपल्ट फेरि चार चिताङ बनाउँछन् है शेरबहादुर देउपालाई प्रचण्डले। यदि प्रचण्डले अहिले भनेको जुन हिजो गएर लालिपप दियो नि, हामी पास गर्छौँ भनेर घुमाउरो पाराले कुरा गरेका छन् नि, त्यसले प्रचण्डले फाइदा गर्दैन। केपी ओली के अरे केपी ओलीसँग मिल्यो भने फाइदा हुन्छ, एमालेसँग मिलेर सभामुखलाई महाअभियोग लगाइदियो भने यो सहज ढङ्गले पास हुने सम्भावना देखेको छु। तर सभामुखलाई यही सभामुखलाई राखिराखेर प्रचण्डको भुलभुलैयामा लागेर प्रधानमन्त्री अथवा नेपाली काङ्ग्रेस जान्छ भनेदेखि त्यो एक दिन मैले भने अघि ल्याप्चे हानेर दिएँ भने पनि अथवा टिभीमै बोलेर म तपाईँलाई भोट दिन्छु भने पनि त्यहाँनिर म त दिन्छु भनेको थिएँ, मेरो सांसदहरूले मानेर मैले के गरिदिनु भनेर अरूलाई त इसारा गरेर भोट उतातिर हाल्दै भनेर भनेर यो एमसिसीलाई असफल बनाउनलाई नाइटोदेखिको बल लगाएर प्रचण्ड र सभामुख लागेका छन्। यो कुरा काङ्ग्रेसले नबुझ्नु काङ्ग्रेसको कमजोरी हो, हेर्नु काङ्ग्रेसको कुटनीतिक कमजोरी हो। त्यसैले काङ्ग्रेसले जति ढिलो गरिरहेको छ त्यति देशभरि, अहिले म त देशभरि आन्दोलन भइरहेछ।
अब काङ्ग्रेसले नबुझेको होइन डाक्टर साहब, यहाँ के भन्छन् भने नि, हिजो जति बेला प्रधानमन्त्रीले प्रमुख विपक्षी दलका नेता अथवा केपी शर्मा ओलीलाई भेट्ने साथै प्रचण्ड हतार हतार दौडेर गएर भेटेको वार्तामा बसेका पनि हुन् नि त।
हिजो म
त्यसो भइसके पछाडि उनीहरू त अब हामी कम्युनिस्टको त समान धारणा बनाऊ भनेर माओवादीले प्रस्ताव गरिसक्यो भन्ने कुरा आएको छ। भोलि सत्ता स्वार्थको लागि फेरि नेकपा एमाले, अब यही माओवादी अनि समाजवादी यी सबै मिलेर फेरि काङ्ग्रेसलाई वाङ खुवाइदिए हिजो 74को चुनावको जस्तो भने भन्ने डर छ भन्ने सुनिन्छ क्या डाक्टर साहब?
सुन्नुहोस्, काङ्ग्रेस त वाङ खुवाउने नै हो उनीहरूले। उनीहरूको चरित्र के भने उनीहरूलाई आफूलाई घाटा हुने भएपछि ओलीलाई हटाएर देउपालाई प्रधानमन्त्री बनाएको कसलाई थाहा छैन र? प्रचण्ड र माधव कुमार नेपाललाई जहाँ फाइदा भयो त्यसलाई बनायो नि त, उनले आफ्नो पार्टी हेरेन नि त। भने यी दुईवटा त स्वार्थी हुन् भने थाहा छ, जहाँ फाइदा हुन्छ त्यही हुन्छ। काङ्ग्रेसले सिद्धान्त बचाउनु पर्यो क्या, काङ्ग्रेसले लोकतन्त्र बचाउनु पर्यो, काङ्ग्रेसले संसदीय व्यवस्था बचाउनु पर्यो। यदि एमसीसी पास भएन भने र फेल भयो भने नेपालमा यो संसदीय व्यवस्था कोल्याप्स हुन्छ।
एमसीसी फेल भयो भने संसदीय व्यवस्था सकिन्छ कसरी?
हो, एमसीसी फेल भयो भने किन उनीहरूलाई बहुलवादलाई अब हामीले परास्त गर्न सक्यौँ भन्ने सन्देश जान्छ। त्यस पछाडि यहाँनिर एक किसिमको चाइनाले फन्डिङ गरेर यहाँ विजय उत्सव मनाउँछन् फेरि यहाँनिर, ए हामीले अमेरिकनलाई हरायौँ भन्ने खालको हुन्छ। त्यो साइकोलोजी इफेक्ट चुनावसम्म जान्छ, जसले गर्दा चुनावमा एक किसिमले दुईटै ल्यायो भने त हामी सत्ता क्याप्चर गर्छु भनिरहेका छन्। किनभने मैले प्रचण्डका नजिकका आउरे भाउरेसँग भेट गर्दाखेरि के भन्छ भने यो संविधान त हाम्रो सादा दस्तावेज, सहमतिको दस्तावेज मात्रै हो, यसलाई हामी मानिरहेका छैनौँ है, यसलाई त प्रयोग मात्रै गरिरहेको छ, युज मात्रै गरिरहेको छ, कुन दिन यसलाई कोल्याप्स गरेर हामी चाहिँ साम्यवाद ल्याउँछौँ भनेर उनीहरू हिँडिरहेको अवस्था छ। त्यसैले मैले के देखेको छु भनेदेखि यदि एमसीसी पास भएन भने राज संस्थासँग जसरी प्रचण्ड पहिले मिलेर जान खोजेको थिए नि, म प्रधानमन्त्री हुन्छु तपाईँ राजा बसिरहनुहोस् र अरू पार्टीलाई थुनिदिनुपर्छ भन्ने कुरा गरेको थिएँ, त्यस्तै फेरि राजा ज्ञानेन्द्रसँग प्रचण्डले जसरी अहिले घरि केपी ओलीसँग घरि देउबासँग गएर भेटेर जे पनि भन्छ नि सहमति गर्न खोज्छन्, र उनले दुई दुईपल्ट वीरेन्द्रसँग पनि गरेको सम्झौता, ज्ञानेन्द्रसँग पनि गरेको सम्झौता प्रचण्डले हेर्दा के देखिन्छ भने यिनले बरु राजालाई नै मन पराउँछन् तर संसदीय व्यवस्था यिनलाई मन पराउँछन्। यिनीहरू मैले यसो हेऱ्यो भने तपाईँले हेऱ्यो भने मोहन वैद्यले पनि भन्छ नि त संसदीय व्यवस्था बरुभन्दा बरु सियानुक जस्तो ठिक भनेर राजाको कुरा गर्छन्। भने
अनि ती व्यवस्थाकोमा त अब पछिका विषय भयो डाक्टर साहब होइन,
पछिको होइन, यो दुर्घटना हुन्छ नि। तपाईँले हेर्नु, यो पास नभयो भने त्यतातिर जानको लागि जनतालाई त
तर पास भयो नि दुर्घटना हुने त देखियो नि डाक्टर साहब। पास भए अमेरिकाको जित, पास नभए चाइनाको जित, यो त कस्तो कस्तो अवस्थामा ल्याइदियो क्या।
कसरी त्यही तपाईँले हेर्नु सुन्नुहोस्, पास भयो भने अमेरिकाको जित होइन, पास भयो भने लोकतन्त्रको जित हुन्छ, किन बहुलवाद चाहनेहरूको जित हुन्छ, पूँजीवाद चाहनेहरूको जित हुन्छ।
केही दिन अगाडि जसरी चाहिँ नि त्यो भू राजनीतिक कूटनीतिका बाछिटा त देखियो हो नि त। चाइनाले चाहिँ नि पारित नहुँदै बोल्ने, अमेरिकाले चाहिँ नि पारित गरेनौ भने चाइनाको कारणले भनेर बोल्ने, यस्तो अवस्था त आएकै हो नि त।
हो, त्यो कसरी आयो त भन्दाखेरि जसरी पहिले रुस र अमेरिकाको शीत युद्ध थियो, रुस भन्थ्यो साम्यवाद मान भन्ने पैसा खर्च गर्दै हिँड्थ्यो, अमेरिका भन्छ प्रजातन्त्र मान भन्ने पैसा खर्च गर्दै हिँड्थ्यो। यो एमसीसी पनि के हो भनेदेखि नि अमेरिकाले प्रजातन्त्र मान्नेहरूलाई शक्तिशाली बनाउनुपर्छ भन्ने एङ्गलबाट आएको हो क्या। प्रष्ट छ हेर्नुहोस्, एमसीसी भनेको जुन जुन देशले प्रजातन्त्र मानिरहेको छ त्यो देशलाई अलि सशक्त बनाउनुपर्छ, विकासमा उसलाई सहयोग गर्नुपर्छ भन्ने धारणाबाट आएको एमसीसी भएकोले अब प्रजातन्त्र नचाहने रुसले अथवा उत्तर कोरियाले त यसको विरोध गरिहाल्छ नि, अथवा त्यही रुस र उत्तर कोरियाको बाछिटालाई स्वीकार गरेर बोल्ने अथवा उसले दाब दियो भने यहाँ बोल्ने हुन्छ नि त। जस्तै तपाईँले हेर्नु भीम रावलको कुरा गरेँ नि, भीम रावल आफू मन्त्री हुन्जेल बोलेनन्, एमसीसी विरोध कहिले गरेनन् होइन, गरेन। जब चिनले विरोध गर्न थाल्यो अनि अब तिम्रो बोल्ने बेला आयो, बोल कहिले काम लाग्छ तिमीलाई भनेपछि उसले ठ्याक्क दाबेपछि बोल्न थाल्यो। हेर्नुहोस् भने उसले अनि एमसीसी विरोध गर्न थाल्यो। एमसीसी जुन बेला दर्ता भयो अथवा जुन बेला यसको प्रोसेस सुरु भयो नेपालमा, कतिपल्ट मन्त्री भइसक्यो, कतिपल्ट सांसद भइसक्यो, कहिले पहिले बोल्थे? जब सिजन आयो यतातिर अनि भारत चाइनाले विरोध गर भन्न थाल्यो, अनि त्यहाँबाट बल्ल विरोध गर्न थाल्यो। किन आफू सत्ताबाट बाहिर गयो भने विरोध गर्ने, सत्तामा हुन्जेल चाहिँ त्यसैलाई हजुर हजुर गर्ने। भनेपछि के भने सत्तामा बस्न नपाएको रिस भीम रावललाई छ, त्यही भएर उनले बोले भने यो स्वार्थीपनाले बोलेर हुँदैन के। उनको ल उनी म सिद्धान्तवादी हुँ, राष्ट्रवादी हुँ भने तिनी एकपल्ट गृहमन्त्री भइसक्यो, एकपल्ट रक्षा मन्त्री भइसक्यो, एकपल्ट उपप्रधान के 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 भइसक्यो नि त। त्यतिखेर तिनी कुन मुखले के हेरेर बसिरहेका थिए? अथवा त्यो एमसीसी कहिलेदेखि आयो, त्योभन्दा पछाडि उनी कति राजनीतिक पदहरूमा छन्?
यो कहिलेदेखि भन्नेमा पनि यो शीर्ष नेता नै विवादमा हेर्नु। अब डाक्टर बाबुराम भट्टराई भन्छन् माधव नेपालको पालाबाट सुरु भएको, त्यस पछाडि बिस्तारो झलनाथ खनाल हुँदै मसँग आएको भन्छन्। झलनाथ खनाल यो कुन मूर्खले भनौँ, मेरो पालामा त होइन, मेरो पालामा त भएकै छैन भन्छन्। फेरि सुरेन्द्र पाण्डे जो माधव नेपालका अर्थमन्त्री थिए त्यति बेला 64 सालमा, उनले भन्छन् होइन त्यति बेलाबाटै सुरु भएको भन्छन्। यो के हो डाक्टर साहब? यो पनि
हो, त्यो सुरु भएकै हो त्यतिखेर। होइन, उनीहरू त मलाई नलागोस्, एमसीसी भनेको जनताको अनुहार हेर्छन् नि, मलाई यो यसको चाहिँ बाछिटा मलाई नलागोस् भन्छन्। तर मैले त्यही भने तपाईँ जुन दिनदेखि एमसिसीको कन्सेप्ट सुरु भयो त्यो सबै 5 जना प्रधानमन्त्रीहरू सबैको पालामा प्रचण्डले के भनेको थाहा छ, एमसिसीको कुरा भएको थियो तर मेरो टेबलमा आएको थिएन भन्छन्। हेर्नुहोस् त, मन्त्रीमण्डल उनको होइन त, मेरो टेबलमा नआयो भने दोष दिन गर्न पाइन्छ? यी सबै के भने यी सबै नाटक हुन्, पैसा खान खोज्ने हुन्। यिनीहरूको सिद्धान्त पैसामा बिक्री हुन्छ। हेर्नुहोस्, मै पनि भनिदिन्छु फेरि, राजनीतिक पार्टीको सिद्धान्तहरू पैसामा बिक्री हुन्छ। प्रचण्ड पैसाको भोगी हुन्। अलिकति पैसाको हेमचेम मिल्यो भने अथवा अहिले त के भने प्रचण्ड आफ्नो पार्टीमा अल्पमतमा परिसकेका छन्, त्यसैले प्रचण्ड पार्टीमा अल्पमतमा छन्, त्यो भएर पनि उनको पार्टीसँग अब साँठगाँठ गरेर बस्नु हुँदैन। प्रचण्डले भनेको मात्रै कुरामा यहाँ त नारायण काजी श्रेष्ठले भनेको, देव गुरुङले भनेको कुराहरूलाई पनि हामीले विचार गर्ने, विश्लेषण गर्ने हो भने माओवादीले कहिले पनि प्रचण्ड एक्लै बरु भोट हाल्न न त्यस्तो हुन्छ होला, तर अरूले त समर्थन गर्दैनन्। त्यस्तो अवस्था भएकोले माओवादीसँग गर्नु भनेको शेरबहादुर देउपा डेन्जर जोनमा जानु हो। तर एमालेसँग गर्नको लागि एउटा विकल्प छ, त्यो भनेको सभामुखमाथि महाअभियोग लगाउनुपर्छ। त्यसैले सभामुखमाथि महाअभियोग लगाएर यसमा छलफल अगाडि बढाएर यसलाई निकास दिनु नै अहिलेको अन्तिम विकल्प
कसले काङ्ग्रेस र एमाले मिलेर गर्ने त्यस्तो चाहिँ?
हो। काङ्ग्रेस र एमाले मिलेर गए पनि भयो, अथवा 25% पुर्याउनको लागि काङ्ग्रेसकै अथवा तपाईँले के अरे मोहन ठाकुरको पार्टीको यदि यताउता मिलेर भयो भने यताबाट हाले पनि भयो, उसलाई चाहिँ निलम्बन गरिदियो अथवा उसको अध्यक्षतामा हामी संसदमा भाग लिँदैन भनेर भनिसके प्रष्टै एमालेवालाहरूले। अनि एमालेको सिग्नेचर र काङ्ग्रेसको सिग्नेचर हालेर गरे पनि भयो होइन, एकैचोटि दुई तिहाईको पुर्याइदिएर ड्याङ्डिङ पारेर सब साइनिङ गरेर हाले पनि भयो, एकैचोटि हुन्छ नि त। किन 25% मात्रै हालेर गर्ने, एकैपटक दुई तिहाईको सिग्नेचर कलेक्सन गरेर ड्याममै उनलाई भोटिङै नहुने पारेको हुन्छ नि। एकैपल्ट दुई तिहाई पुगेपछि हालिदिएपछि के हुन्छ, एउटा दुई तिहाई एकपल्ट पनि हाल्न सक्छ नि त महाअभियोग लगाउने भनेर। त्यसैले गर्दा सबैभन्दा अहिलेको जड सभामुख हुन्। सभामुख पनि के हो भनेदेखि अमेरिकालाई साम्राज्यवादी, अमेरिकालाई साम्राज्यवादी भनेर मान्ने सोचाइ भएका मान्छेहरूले अमेरिकाले बोलेको सबै कुरा उनीहरूलाई गनाउँछ क्या। किन उसले उसको बच्चादेखि उसले पढेको के छ, साम्राज्यवादी मुलुक अमेरिका भनेर पढेको छ। त उसले के पढेको छैन भनेदेखि अमेरिकाले नै हो हामीलाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाएको, सहयोग गरेको, नत्रमा हामी अहिले सिक्किमीकरण भइसक्थ्यौँ भनेर उनीहरूले त्यो सोचेका छैनन्। त्यसैले प्रजातान्त्रिक संस्कार बोक्ने मानव अधिकार, व्यक्तिगत स्वतन्त्रताको कुरा गर्ने हो भने तपाईँले हेर्नुहोस् त अहिले पनि 5-7 लाख मान्छेहरू, एउटा जातीय मान्छेहरू त्यो चिनमा बन्द छन्, थुनामा, चिनले थुनामा राखेको छ। तियानमान चोकमा विद्यार्थीहरू 60,000 भन्दा बढी विद्यार्थी मारेको तपाईँ बुलडोजर लगाएर मारेको सुन्नुभएको छ। त्यस्तो सिद्धान्तलाई मान्ने कि व्यक्तिगत स्वतन्त्रता, मानव अधिकार अनि संसदीय प्रणाली, आवधिक निर्वाचन प्रणालीलाई मानेकोलाई गर्ने त भन्दा अहिले विश्वमा आवधिक निर्वाचनको शासन प्रणाली धेरै फेमस छ, तर उत्तर कोरिया र चाइनामा त आवधिक निर्वाचन त हुँदैन। यी कारणले गर्दा के देखिन्छ भने तपाईँ यदि हेर्नुहोस् है, आम पब्लिकलाई के भन्छन्, तपाईँ यदि आवधिक निर्वाचन, मानव अधिकारको कुरा गर्नुहुन्छ, व्यक्तिगत स्वतन्त्रताको कुरा गर्नुहुन्छ र पुँजीवादको कुरा गर्नुहुन्छ भने तपाईँ एमसीसीको सपोर्टर भएर बस्नुहोस्, होइन तपाईँलाई यो मानव अधिकार पनि चाहिएको छैन, चिनको जस्तो विद्यार्थी पेलेर मार्न पनि पायो भने त राम्रै छ भन्नुहुन्छ भनेदेखि एउटा सिङ्गो जातिलाई 6-7 लाखलाई हात जेलमा हालेर खोजेर भए पनि शासन चलाइरहने चिनकै कुरालाई मान्नुहुन्छ भन्ने पनि तपाईँ मान्नुहोस्। तपाईँ बहुलवाद मान्नुहुन्न भने तपाईँ त्यही मान्नुहोस्, एमसीसी विरोध गर्नुहोस्, तर किता क्लियर गर्नुहोस् के तपाईँ मेरो तपाईँ जन्मैदेखि तपाईँलाई बहुलवाद मान्नु छैन भने, जन्मैदेखि तपाईँलाई साम्यवाद माओवाद मान्नु छ भने तपाईँको हक छ तपाईँ एमसीसी विरोध गर्नुहुन्छ, किनभने तपाईँको माओवादलाई, तपाईँको साम्यवादलाई यो एमसीसीले अवरोध गर्छ।
डाक्टर साहब, यो एमसीसी स्वीकार्ने नस्वीकार्ने त्यो विषय चाहिँ जनताले चाहेनन् भने भन्ने कुराहरू हो, जनताको विषयमा होला। तर राजनीतिक दलहरूले चाहिँ यस्तो यस्तो रहेछ यो विषय, हामीले यस्तो यस्तो गऱ्यौँ, अब यो विषय यो अवस्थामा आइपुग्यो भनेर जनतामा किन स्पष्ट रूपमा धारणा राखेर जनतालाई सुसूचित गर्दैनन् क्या? हाम्रो चाहिँ त्यहाँनिर हो चासो।
सुन्ते तपाईँले सुसूचित गरेनन् भन्नुहुन्छ, तपाईँहरूले यो मिडियामा ल्याउने मात्रै कुरा हो, सुसूचित किन गरेका छैनन् त? प्रचण्डले भनिसक्यो यथास्थितिमा हामी पास गर्दैनौँ, सूचित गरे नि त।
के कारणले? यो कारणले।
उसले भन्ने
यहाँ सुन्नु न, अब विरोध गर्नेहरूले के भन्छन्, यो संविधानभन्दा माथि छ, यो यस्तो छ, यो यस्तो छ, उनीहरूले जे जे बुदागत रूपमा भनेका छन्। जसले यसको चाहिँ यो फेरि जसले यो हस्ताक्षर गर्यो अथवा नेपाली काङ्ग्रेसले जसले यसलाई बोकेको छ, उनीहरू म राष्ट्रघाती नै देख्दिनँ भन्छन् प्रधानमन्त्री। जसले विरोध गर्यो त्यहाँ राष्ट्रघात बाहेक केही पनि छैन भन्छन्। गुमराहमा छैनन् र जनता?
हो होइन, त्यो त के भने तपाईँले हेर्नुभयो भने जुन जुन कुरामा उनीहरूलाई जनताले कुरा उठाएका थिए त्यो कुरा त अर्थमन्त्री जनार्दन शर्माले लेखेर पठाएको होइन त एमसीसीलाई, उसले त्यसको जवाब पठाइसक्यो त। अनि उसले त्यो छैन भनेर पठाइसकेपछि अब फेरि गर भने दोहोऱ्याएर के हो, केटाकेटी खेल हो? त्यो केटाकेटीले भात मुछे हुन्छ नि त, मलाई दुध र भात मुछिदिनुहोस् भन्छन् अरे होइन, अनि मुछिदियो, अब दुध भिन्दै भात भिन्दै बनाइदिनुहोस् भनेपछि त्यो केटाकेटी पारा भयो त।
डाक्टर साहब, कानुनको एग्रिमेन्ट एउटा कुरा हुन्छ, त्यो सामान्य पत्र अर्को कुरा हुन्छ, त्यो पनि पत्र होइन, यो सोधेको त्यो त प्रश्न र उत्तर हो नि त।
त्यही त ल सरकारले पठायो, अर्थमन्त्रीले पठाए, जसले सिग्नेचर गरेछ भन्ने कुनै अर्थमन्त्रीले, त्यो अर्थमन्त्री पठाए, त्यसलाई के केटाकेटी खेल भन्ने? दुईवटा देशबिचमा भएको कुनै पनि छलफल, कुनै पनि एग्रिमेन्टहरूलाई सन्धि भनेर त परिभाषै गरेको छ। तपाईँले हेर्नुहोस् है ऐन कानुनमा।
डाक्टर साहब, म यसमा जान चाहन्न, यसको पक्ष विपक्ष यसमा जान चाहन्न, तर आजको दिनमा यो एमसीसीलाई लिएर जनताको टाउकोबाट गिदी निकाल्ने गरेर यो राजनीतिक दलहरूले जुन खालको चरित्र निर्वाह गरे, यो चरित्र चाहिँ नाङ्गेझार पार्नु पर्यो भन्ने हो क्या?
सुन्नु, तपाईँलाई म एउटा कुरा भन्छु, सुन्नुहोस्, एमसीसी सुन्नु, तपाईँ गलत हुनुहुन्छ। अस्ति 5जना प्रहरीलाई दुईतिर घेरेर एम्बुसमा पारेर एउटा कोठाभित्र पसाउने त्यो पसललाई कस्तो थङथुलो बनाए, त्यही हो चरित्र? त्यो त जङ्गली राज होइन र। आन्दोलन गर्ने ढुङ्गा हाने 5जना प्रहरीलाई घेरा हानेर तिनीहरू बाहिर तिनीहरू मर्थे, त्यसको ठेक्का तपाईँ मिडिया लिनुहुन्थ्यो?
त्यो एउटा चाहिँ
त्यो चाहिँ कसरी भयो त? त्यो हेर्नुहोस्, त्यतिखेर त्यो एउटा महिला त्यो पसलमा हेर्नुहोस् त, उनी कति रिक्स लिएर बाहिर गयो, उनीलाई पनि ढुङ्गा लागेको छ त्यहाँनिर। हेर्नुहोस् उनको पसल कस्तो तोडफोड गरिदिएको छ। अनि यो के पसल तोडफोड गर्नको लागि यिनीहरूले एमसीसीको विरोध गरेको हो नि त? ढुङ्गा के अरे तपाईँले भन्नुहोस् त, आन्दोलनमा जुलुसमा ढुङ्गा हान्नुपर्छ भनेर कहाँ लेखेको छ संविधानमा, कानुनमा? त्यो त माओवादीको राज मात्रै हुन्छ त्यो त। यदि माओवादीको राज भयो भने ढुङ्गा हान्न पाउँ, उनीहरूले हान्छ किन? ढुङ्गा हानेर राजनीति गरेको भन्ने मान्छेहरू पनि छन् नि यहाँनिर त। अनि त्यो ढुङ्गा हानेर तपाईँले हेर्नुहोस् त, एमसीसीको विरोध गर्दाखेरि ढुङ्गा हानेर पुलिसलाई कुट्दा सुरुमा तपाईँले फर्स्ट दिन हेर्नुहोस् है त, प्रहरीले ढुङ्गा खाए पनि चुप लाएर बसेको हो कि होइन? प्रहरीले ढुङ्गा खाँदा पनि चुप लाएर बसेको फर्स्ट दिन हेर्नुहुन्छ।
अनि त्यसो भए ढुङ्गै नहानेको भइहाल्छ नि। त्यसो भए त आन्दोलनलाई भड्काएर मान्छे मऱ्यो भने हाम्रो आन्दोलन सक्सेस हुन्छ भन्ने माओवादीको धारणा हो। किनभने उनीहरू मान्छे मार्न पल्केका हुन्। मान्छे मारेर आएका राजनीतिमा आएकाहरूले मान्छे मारोस् मरोस् भन्ने नै चाहन्छ के। प्रहरीले त्यत्रो सब हेर्नु, प्रहरीलाई त्यसरी एम्बुसमा पारेर मार्न खोज्दाखेरि चाहिँ मिडियाले त्यो चाहिँ ठिक भयो। अनि एउटाको गिदी निक्लियो भन्दाखेरि त किन प्रहरीले त पहिले फोहरा फालेको छ, पहिले एलाउन्स गरेको छ, त्यस पछाडि तपाईँलाई टियर ग्यास फालेको छ। सुरु दिन प्रहरीले जुन गर्यो नि, ए प्रहरीले केही गर्दैन, हाम्रो पार्टीको नेता मन्त्री हुनुहुन्छ भनेर घमण्ड देखाएर त्यो गोली खान पनि गएको हुन्थ्यो। थाप्न गएको पछि के गर्छ त मान्छेले? ज्यान त बचाउनु परेन।
होइन डाक्टर साहब,
तपाईँले हेर्नुहोस् यो आन्दोलन सुन्नुहोस्, यो बानेश्वरको आन्दोलनमा प्रहरीले पहिले जुन देखाएको संयमता त्यसको हामीले प्रशंसा गर्दै थियौँ, तर त्यसलाई गलत रूपमा लिए आन्दोलनकारीहरूले, जसले गर्दा उनीहरू झन् तिनीलाई हेप्नु खोजे। प्रहरीसँग त बन्दुक पनि छ नि त।
डाक्टर साहब सारमा अब अन्तिममा आगामी दिनको राजनीतिक परिदृश्य चाहिँ के हुन्छ? एमसीसी पारित हुँदा पनि देश द्वन्द्वमा जाने, पारित नहुँदा पनि अब आर्थिक लगायतका चाहिँ समस्यामा पर्ने, जे जे विषयवस्तु विश्लेषण भइरहेका छन्। अहिले राजनीतिक दलहरू जसरी पनि विभाजित भइरहेका छन्, गठबन्धन टुट्ने नटुट्ने पनि टुङ्गो छैन, अर्को गठबन्धन बन्ने भन्ने पनि कुरा आएको छन्। सारमा के देख्नुहुन्छ अब अन्तिममा?
अन्त्यमा के छ भनेदेखि नेपालको राजनीति गर्ने नेताहरू स्थिर भएनन्, 50 वर्षको भिजन लिएर हिँड्ने भएनन्। परराष्ट्र नीतिमा एउटा क्लियर, नेपालको परराष्ट्र नीति सादा परराष्ट्र नीति भएन। यहाँनिर कोही चाइनाले रिमोट दाबिदियो भने बोल्ने भुक्ने खालका भए, कोही अमेरिकाले रिमोट दाब्दा भुक्ने खालका भए, कोही भारतले रिमोट दाब्दा भुक्ने खालका भए। यस्तो भइसकेपछि के भने हाम्रो साझा परराष्ट्र नीति नभएकोले नै हामीहरू अहिले यो अप्ठ्यारोमा परेका हौँ। अब यसको कुरा के हो भने विदेशीहरूले पैसा खर्च गरेर हाम्रा नेताहरूलाई बोलाउँछन्, बोल्न लगाउँछन्। त्यसै गर्दा राष्ट्रियताको ढोङ दिने नेताहरू जो हुन्छन्, म राष्ट्रवादी हुँ भन्ने कुरा, त्यो राष्ट्रवादी बोल्नको लागि पनि उनीहरूलाई पैसा चाहिन्छ हेर्नुहोस्। र विदेशीको पैसामा राष्ट्रवादीको कुरा गर्ने पनि धेरै छन्। आम पब्लिकहरू फेरि म भन्दिनँ, फेरि ती पब्लिकहरू त फेरि बिचरा के हुन्छ भने त्यो के अरे त्यति भित्र के भइरहेको छ भन्ने थाहा छैन उनीहरूलाई। कसरी विदेशीबाट पैसा ल्याउँछन् वारर भनेर महाकाली सन्धिमा ल्याएको पैसा तपाईँले हेरिहाल्नु भएको छ। अरुण तेस्रोको त्यत्रो विरोध गरे त्यतिखेर माधव कुमार नेपालहरूले, अहिले ठोकेर भन्छन् मैले विरोध गरेको भनेर। आखिर त्यसले कति दशा गर्यो, विराटनगरलाई कति दुःख दियो त्यसले थाहा छँदैछ तपाईँलाई, नत्र त्यो कति लोड सेडिङ भयो, त्यो सबै कुरा हेर्दा के दिन्छ भने विदेशीले भनिदिएको आधारमा त्यो उनीहरूले बोलेको त्यतिखेर। रले, इन्डियाको रले त्यो चाहिँ विदेश हामी भारतीयहरूले लिनुपर्छ, अर्को देशले लिन आँटो भनेर यसको विरोध गर भनेर रका यहाँका एजेन्टहरूलाई लगायो। अनि एमाले भित्रका अथवा उस माधव कुमार नेपालका ग्रुपका मान्छेहरूले त्यसको विरोध गरेको, यहाँका मिडियाले पनि विरोध गरेर त्यतिखेर गरेको थियो, त्यो रकै डिजाइनमा गरेको थियो हेर्नुहोस्। अब यो पनि अहिले के भन्छ अहिलेको एमसीसीको विरुद्ध पनि विरोध गर्नेहरू चाइनाको, त्यतिखेर अरुण तेस्रोको विरोध गर्ने भारतको रको डिजाइनमा गरिएको थियो भनेदेखि अहिलेको यो एमसीसीको विरोध चाइनाको डिजाइनमा गरिएको छ। र यसमा माओवादीहरूले दोधारे रोल, किन सिँगै राजीनामा दिएर सडकमा गयो भने म त्यसलाई सम्मान गर्छु है। फेरि सरकारबाट राजीनामा दिएर गठबन्धन तोडेर उनीहरू सडकमा गयो भने र उनीहरूले एमसीसीको विरुद्धमा भोट हाल्यो भने त्यसलाई म स्याल्युट गर्छु फेरि, किनभने हो उनीहरूको सब प्रत्येक मानिसको हक हुन्छ, अधिकार हुन्छ, तर सत्तामा टाँसिने कसरी हुन्छ, सत्ता कुम्याउने, भ्रष्टाचार गर्नको लागि सत्तामा पुग्नुपर्ने, पैसा कमाउन, राजनीतिलाई पैसा कमाउने पेसाको रूपमा अगाडि बढाउने चरित्र भएका मान्छेहरूदेखि सावधान हुनुपर्छ। त्यसैले माओवादीहरूले आफ्नो चरित्र यसपालि देखाए एमसीसीमा। त्यसैले म के भन्छु भने काङ्ग्रेसले हिजो जुन सहमति गरेको छ लोकतान्त्रिक शक्तिहरू एक हौँ भन्ने कुरामा, त्यो सहमतिलाई कार्यान्वयन गरेर सभामुखलाई महाअभियोग लगाउनै पर्छ, नत्रमा छाडा हुने भयो, हामीले जे गरे पनि हुन्छ भन्ने भयो। अथवा संसदीय व्यवस्थालाई यिनीहरूले एक किसिमको गन्दा नालीको खेल भन्छ नि, यो खतम हो भन्ने प्रमाणित गर्न खोज्दैछन्। त्यो प्रमाणित लगभग लगभग जनतालाई भइसक्यो, संसदीय व्यवस्था काम लैजान्छ भनेर। त्यो यसमा उनीहरू माओवादीहरू सफल भए, किन उनीहरूलाई त साम्यवाद चाहिएको छ, साम्यवाद चाहिनेहरू यो आन्दोलनबाट सक्सेस हुँदैछन्। जो लोकतन्त्र चाहिने बेलाहरू छन् उनीहरूलाई यो आन्दोलनले अप्ठ्यारो पारिरहेछ। अब तपाईँ भन्नुहोस्, नागरिकले छुट्याउनु पर्यो, तपाईँ साम्यवाद चाहनुहुन्छ कि तपाईँ लोकतन्त्र चाहनुहुन्छ? लोकतन्त्र चाहनुहुन्छ भने संसदीय मूल्य मान्यतालाई सम्मान गर्नुहोस्। मैले भन्दैछु त्यहीँबाट एमसीसी फेल गरिदियो भने पनि म त्यसलाई सम्मान गर्छु, किन संसदीय व्यवस्था मान्छु नि त। तर त्यहाँबाट पास गऱ्यो भने पनि फेरि ढुङ्गा हान्यो त्यो पनि मान्छु, दुइटै कुरा मान्नुपर्छ। किन अब संसदमा गइसक्यो, अब संसदमा गइसकेकोले सडकमा आन्दोलन गर्नुको कुनै तुक छैन भन्छु म।
हुन्छ डाक्टर साहब, यो विचार र समयका लागि म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।